राप्ती नदीको दुवै किनारमा तटबन्ध गर्ने कार्य जारी छ। एसियाली विकास बैंकको सहयोगमा दाङ र बाँके जिल्लामा पछिल्लो पटक 11 किलोमिटर क्षेत्रमा तटबन्ध निर्माणको काम भएको हो। अहिले यो काम सकिने अवस्थामा पुगेको छ। यो अवधिमा सम्पन्न भएको कामको आधारमा 200 हेक्टर बढी जमिन उकासिएको छ। 1 अर्ब 17 करोडको लागतमा विक्रमसम्म 2079 सालबाट तटबन्धको काम अघि बढेको थियो। जम्मा 8 प्याकेजमध्ये दाङमा 6 र बाँकेमा 2 प्याकेज थिए। तटबन्धले बस्ती सुरक्षित भएपछि स्थानीयहरू खुसी भएका छन्।
राति भलाई राति भाग्नु पर्थ्यो, दिउँसो भलाई दिउँसो भाग्नु पर्थ्यो। अहिले त अब बहुत सुविधा छ हामीलाई।
राप्ती नदीको दक्षिण किनारको पूर्वतर्फ दङ्गाली छाप कुलोसम्म लमहीको घुम्ना, बलरामपुर, गढवाको कान्छी गाउँ, तकियापुर, कोठरी लगायतका स्थानमा तटबन्धको काम गरिएको छ। बाँकेको कसनापुर क्षेत्रमा पनि तटबन्ध भएको छ। यसका साथै राप्ती नदीमा आउने बाढीको कटान र डुबानको जोखिममा रहेका क्षेत्रहरूको पहिचान गरेर तटबन्ध पनि गरिएको छ। नेपाल सरकारको वार्षिक स्वीकृत बजेटबाट उक्त काम गरिएको हो। 14 करोड 21 लाखको बजेटमा उक्त काम गरिएको कार्यालयले जनाएको छ। सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना लमहीका इन्जिनियर वासुदेव गौतमले तटबन्धले डुबान कटानको जोखिम कम गरेको बताउनुभयो।
पश्चिम राप्ती नदीले विशेष गरेर त्यो क्षेत्रमा गर्ने कटान डुबानलाई समाधान गर्नको लागि अलिकति फरक फरक तरिकाको तटबन्ध निर्माण भएको छ, जसले गर्दा त्यहाँका मान्छेहरूलाई डुबान र कटानबाट रोक्ने हाम्रो मेन उद्देश्य सफल हुने देखिएको छ।
पश्चिम राप्ती नदीमा आउने बाढीले वर्षेनी डुबान र कटानको समस्या निम्त्याउँदै आएको थियो। तटबन्ध भएपछि त्यो समस्या घट्दै गएको जनाइएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।